मेष राशि,
मेष राशिको लागि ग्रहको अपिल छ, तपाईले आफ्नो कार्यदक्षता, आफ्नो कार्यक्षमतालाई बढाउनुहोस्, काम गर्ने घण्टालाई बढाउनुहोस् वा काम गर्ने आफ्नो जोस जाँगर र मेहनतलाई बढाउनुहोस् भनेर सूर्य ग्रहको अपिल छ। सँगसँगै मङ्गलले तपाईको जीवनमा कुनै ऊर्जा भरेको अवस्थिति छ। आत्मविश्वासी समय छ, आत्मनिर्भरको समय हो। अरूसँग केही कुरा नमागिकन नै आफू खुट्टा टेक्न सक्ने समय छ। तपाईँ आफू व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसमा राम्रो उन्नति प्रगति हुन सक्ने हुन्छ। तपाईँ घर परिवारमा हुनुहुन्छ भने घर परिवारको लागि पनि केही शुभ सङ्केतहरू छ। तर घर परिवारका मान्छेहरू बढी रिसाउने, उनीहरूको रूप स्वरूप उग्र हुने, तपाईँलाई चाहिँ अलिकति असहज भएको महसुस हुन सक्ने हुन्छ। तर जे जस्तो भए पनि मङ्गल र सूर्यको कारणले गर्दा तपाईँ मेष राशिको लागि शुभ समय छ। तपाईको बीचमा तपाईको बोली पर्न सक्ने हुन्छ। तपाईको बोलीको प्रभाव दुईपट्टि पाप ग्रह भएको कारणले गर्दा तपाईको बोली धरापमा पर्ने, बोलेको कुराहरू पुरा हुन नसक्ने अथवा अनावश्यक ठाउँमा अनावश्यक कुरा बोलिदिने यो चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। तपाईको पारिवारिक अलिकति केही असन्तुष्टिहरू भए पनि परिवारसँग राम्रो छ। तपाईको सन्तानको क्षेत्र निकै शुभ अवस्थितिमा देखिन्छ। तपाईको शत्रुहरू अलिकति बढी छन्। तपाईको व्यापार व्यवसायमा शुभ छ। पार्टनरसँगको सम्बन्धमा केही गडबडी भए तापनि, बोलीको कारणले गर्दा केही चुनौती भए तापनि त्यसमा चाहिँ साथीभाइहरूसँग राम्रै हुन सक्ने हुन्छ। अनावश्यक कुरा, नसा लाग्ने चिजहरू, पेय पदार्थहरू नखानुहोस्, धुम्रपान मद्यपान नगर्नुहोस् भन्ने ग्रहको अपिल छ। कमन सेन्सको अवस्था राम्रो छ, माइन्ड राम्रै हुनेछ। सानो सानो कुरामा पनि तपाईँको ध्यान जाने हुन्छ। भाग्यको अवस्थिति, देश विदेशको यात्रा, धार्मिक अवस्थिति, भाग्यको अवस्थिति शुभ छ। मेहनत र कर्म बढाउनु पर्ने समय हो। इन्कम हुन सक्ने हुन्छ, खर्च अलिकति बढी हुन सक्ने समय छ। समग्रमा हेर्दा मेष राशिको लागि शुभ छ असार महिना।
वृष राशि,
वृष राशिको धन बढ्न सक्ने समय हो, धन खर्च गर्न पनि सक्ने समय हो। देश विदेशको भिसा लाग्न सक्ने भयो। दक्षिणको देशहरूमा तपाईको यात्रा हुन सक्ने समय छ। यो असार महिनामा केही शुभ कुराहरू चाहिँ तपाईको लागि छ हैन। द्वादशमा मङ्गल र दोस्रो घरमा सूर्यको अवस्थिति छ। सूर्यको कारणले गर्दा तपाईको बोल्ने कुरामा क्षमता बढ्न सक्ने हुन्छ। मधुर वाणीहरूलाई छोडेर तपाईँ यथार्थ कुराहरू बोल्न सक्ने अवस्थिति छ। कुटुम्बहरूको सम्बन्ध अथवा नयाँ सम्बन्धहरू पाउने कुरामा पनि वृष राशिको लागि निकै शुभ समय छ। तपाईको आध्यात्मिक ऊर्जाहरू बढ्न सक्ने समय हो। तपाईको ज्ञानहरू बढ्न सक्ने समय छ। भाग्यले साथ दिन सक्ने हुन्छ। केही सकारात्मक फलिफापको समय छ। पैसा लिने पनि हुन्छ र पैसा दिने पनि हुन्छ। यो सँगसँगै तपाईको व्यवहारिक जीवन निकै मस्त अगाडि बढ्न सक्ने समय छ। जोस, जाँगर, हिम्मत, पराक्रम साधारण देखिन्छ। घर परिवारको सँगको सम्बन्धमा शुभ नै छ। कुनै टेक्निकल इस्युहरू चाहिँ खडा हुन सक्ने हुन्छ व्यावसायिक र व्यवहारिक जीवनमा, तर पनि पारिवारिक झमेला त्यत्रो ठुलो देखिँदैन। तपाईको शुभ नै समय र शुभ नै सङ्केतहरू चाहिँ तपाईको देखिन्छ। तपाईको कोही परिवारको सदस्यमा कोर्ट केसहरू हुने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ तपाई वृष राशिको लागि। वृष राशिको घर, जग्गा, जमिन, गाडी, ल्यान्डहरू बेच्ने कुरामा केही पेन्डिङ हुन सक्ने समय छ। ब्याङ्कको लोनहरू चुकाउनको लागि अथवा लोनहरू तिर्नको लागि अथवा लोनहरू लिनको लागि अलिकति पेन्डिङ हुन सक्ने समय चाहिँ देखिन्छ। सन्तानको क्षेत्रमा शुभ नै देखिन्छ। स्वास्थ्य मामलाको क्षेत्रमा सामान्य छ। कसै कसैको सर्जरीको सम्भावना चाहिँ बन्छ। स्वास्थ्यमा सामान्य केयर गर्नुपर्ने हुन्छ। ब्लडसँग सम्बन्धित वा कुनै किसिमको समस्याहरू चाहिँ तपाईँ वृष राशिको लागि हुन सक्ने अवस्थिति छ। व्यापार व्यवसायको क्षेत्रमा केही सकारात्मक अवस्थितिहरू देख्नको मिल्ने हुन्छ अथवा देख्न सक्नुहुनेछ। तपाईको करियर, आर्थिक उन्नति, सफलता राम्रो छ। कमन सेन्सको क्षेत्र अथवा तपाईको चाहिँ आकस्मिक कुनै दुर्घटनाको समस्या छैन। कमन सेन्सको क्षेत्र राम्रो छ। तपाईको भाग्य, उन्नति, प्रगतिको क्षेत्र राम्रो देखिन्छ। तपाईले वर्षौंदेखि गरिआएका काममा केही सकारात्मक परिवर्तन हुने, पूर्वजन्मको कुनै पुण्यकर्मको सपोर्ट मिल्ने अथवा यस्तै केही कारणले गर्दा देश विदेशको यात्रा आएको सम्भावना छ। नयाँ काम, नयाँ जबहरू पाउने, गभर्मेन्ट क्षेत्रमा केही सकारात्मक अवस्थितिहरू चाहिँ रहने हुन्छ। तपाईको चाहिँ विशेष गरेर इन्कमको क्षेत्र पनि राम्रै छ। आफ्नो साथीभाइको कारणले गर्दा कुनै न कुनै क्षेत्रमा केही न केही कुरामा बाधा अडचनहरू आए तापनि तपाईको समग्र यो असार महिना शुभ देखिन्छ।
मिथुन राशि,
अर्को राशि मिथुन राशि हुनेछ। तपाईमा काम गर्ने जोस, जाँगर, हिम्मतहरू बढ्ने समय हो। तपाईको इन्कमहरू प्रशस्त हुन सक्ने समय हो। तपाईको सर्व प्रकारको सुख सम्पन्न हुन सक्ने, घर गाडीहरू किन्न सक्ने, जग्गाहरू बिक्न सक्ने, जग्गाहरू फेरि किन्न सक्ने, देश विदेशको यात्रा हुन सक्ने, एक सर्टमा तपाईले आफ्नो काम गर्न सक्ने समय छ। जोस जाँगरहरू बढेको समय छ। उपलब्धि नै उपलब्धिको समय हो। कुनै न कुनै कुरामा चिन्ता हुनु स्वाभाविक हो र तपाईमा चाहिँ काम गर्ने ऊर्जा हुनु राम्रो कुरा हो।
यो सँगसँगै तपाईँको आर्थिक उन्नतिमा प्रगतिको अवस्थिति हुन्छ। यो सँगै तपाईँको घर परिवारको क्षेत्रमा केही सकारात्मक परिवर्तन, घर परिवारको व्यक्तिले पनि तपाईँको इज्जत गर्न सक्ने समय छ। जहाँनिर तपाईँ इज्जत पाउँदै हुनुहुन्छ परिवारको हिसाबमा वा आफन्तको हिसाबमा भने तपाईँको केही प्रगति हुन सक्ने हुन्छ। तपाईँ जेमा हुनुहुन्छ त्यसैमा हो, तर थोरै पैसा बढ्नु तपाईँको इज्जतको बढ्नु पनि हो यो सामाजिक व्यवस्था अनुसार, र त्यो अवस्थामा तपाईँको आर्थिक उन्नति राम्रै देखिएको छ। तपाईँको सन्तानको क्षेत्र, विदेशमा एजुकेसनको क्षेत्र, आफ्नो देशमा एजुकेसनको क्षेत्र, आफ्नो देशमा कुनै लटरी नै त नभनौँ, कुनै रोमान्टिक इन्जोयहरूको अवस्थिति निकै राम्रो देखिन्छ। सकारात्मक परिवर्तनको समय छ। कुनै खास कसैले तपाईँलाई धोका दिन्छ, कोही नयाँ मान्छे आउन सक्ने हुन्छ। वैवाहिक जीवनको पनि शुभ हुन सक्ने समय हो। कुनै रोमान्टिक जीवन अगाडि बढ्न सक्ने समय हो। इन्जोयको कुरा पनि राम्रो छ। शत्रुहरू परास्त ध्वस्त हुनेछन्। उपलब्धि नै उपलब्धिको समय हो। व्यापार व्यवसायमा केही सकारात्मक परिवर्तन चाहिँ देखिन्छ। उन्नति हुनु व्यापारमा राम्रो हुनु हो। नयाँ ब्रान्चेसहरू खोल्न सक्नुहुन्छ, नयाँ कामहरू गर्न सक्नुहुन्छ। निकै सहज समय देखिन्छ। तपाईँको जीवन केही सकारात्मक समय छ र तपाईँको केही कुरामा कुर्बान बलिदान गर्नुपर्ने समय पनि देखिन्छ। मङ्गल एकदम स्ट्रङ भएर बसेको अवस्थितिमा किन तपाईँले केही कुराहरू त्याग गर्नुपर्ने र त्यो त्यागबाट केही फलिफापहरू हुन सक्ने राज्य स्तरको अवस्थिति छ। तपाईँले आफूलाई अनुशासित बनाउनु पर्ने अवस्था हुन्छ। कमन सेन्सको क्षेत्र राम्रो छ। पार्टनरसिप अथवा वैवाहिक जीवनको अवस्थिति राम्रो नै हुने भयो। भाग्यको अवस्थिति राम्रो छ। मेहनत गरे चाहिँ धेरै फलहरू प्राप्त हुन सक्ने हुन्छ। इन्कमहरू बढ्न सक्ने समय छ र खर्च घाटाहरू चाहिँ कम हुन सक्ने समय छ। मिथुन राशिको लागि निकै शुभ समय छ।
कर्कट राशि,
कर्कट राशिको चाहिँ कुनै न कुनै हिसाबमा तपाईँको अलिकति बढी खर्च भएको देखिन्छ। तपाईँको गभर्मेन्टको क्षेत्रमा केही समस्याहरूका उल्झानहरू थप प्राप्त हुन सक्ने समय छ। तपाईँले गरेको काम करियरमा केही नैराश्यताको समय छ। साथीभाइहरूले ढाँट्न सक्ने समय हुन्छ। सम्बन्धमा अथवा रोमान्टिक लाइफमा केही समस्याको अवस्थितिहरू छ। आफ्नै भनाउँदाहरूले नै शत्रुताको व्यवहार गरेपछि तपाईँलाई के गर्ने या के नगर्ने भन्ने एउटा दोधारमा पर्न सक्ने समय चाहिँ देखिन्छ। तपाईँको अलिकति हेल्थमा पनि इस्यु हुन सक्छ, जस्तो द्वादश सूर्यको कारणले गर्दा चाहिँ तपाईँले आफ्नो हेल्थलाई चाहिँ अलिकति केयर गर्नुपर्ने समय छ। तपाईँको नराम्रो होइन, निकै शुभ समय हो। तपाईँको जब आफ्नो काममा मेहनतका साथ गरेर अगाडि बढ्दा निकै शुभ समय हो। तर यही परिस्थितिमा केही झन्झट, केही रोकावटको अवस्थिति चाहिँ हुन्छ। रहे पनि तपाईँको आर्थिक उन्नति हुनु, खर्च बढी हुनु, घर परिवारमा चाहिँ केही सामान्य अवस्थितिहरू रहनु अथवा तपाईँको मन लागेको चिजहरूबाट चाहिँ अलिकति टाढा बस्नु। तर एउटा कुरा चाहिँ के हुन्छ भने कर्कट राशिको विदेश यात्रा, एजुकेसनको लागि विदेश यात्रा चाहिँ लगभग कन्फर्म जस्तै हो अथवा जान सक्नुहुन्छ। केही कुरामा धेरै ठुलो तपाईँसँग इस्यु छ, तपाईँसँग क्षमतै छैन र तपाईँ अप्लाई गर्नुहुन्छ, तपाईँलाई जबरजस्ती चाहिएको छ भने आफ्नो ठाउँमा छ, नत्र तपाईँ जेन्युन एउटा स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको भिसाको सम्भावनामा त्यसमा समस्या छैन, भिजा हुन सक्ने अवस्थिति असार महिनामा देखिन्छ। तपाईँको कर्कट राशिको केही सकारात्मक परिवर्तनका समयहरू छन्, निकै सकारात्मक हुँदै आइरहेको छ। समयले केही कुराहरू समस्याहरूलाई चाहिँ तोड्दै आफूलाई एउटा बाटोमा, निश्चित बाटोमा लिएर जाँदैछ यो विगत लामो समयदेखि। र यो असार महिना पनि कन्टिन्यू हिसाबमा केही सकारात्मक सफलताहरूको अवस्थिति अथवा चाहिँ उन्नति हुने, ब्याङ्कमा स्यालेरी आउने, केही सकारात्मक परिस्थिति हुने, हेल्थमा इस्युहरू चाहिँ बढे तापनि त्यसमा चाहिँ पर्मानेन्ट कुनै किसिमको रोग निदानका अवस्थाहरू आउन सक्ने, तपाईँको खर्चहरू बढे तापनि पैसा टन्न हुने, यस्तो यावत कुराहरू चाहिँ देखिन्छ। कमन सेन्सको अवस्था राम्रो छ। कर्कट राशिको कमन सेन्सको कुरा गर्नु पर्दैन, जन्मै राम्रो हुन्छ। र पनि असार महिनामा अझ राम्रो समय छ। भाग्यको अवस्थिति निकै राम्रो छ। कर्कट राशिको व्यक्ति तपाईँ पानीसँग सम्बन्धित हुनुहुन्छ, तपाईँको आँखा अगाडि चन्द्रमा हुनुहुन्छ र तपाईँ कुनै गङ्गा स्नान गर्नुहोस्। तपाईँ जात कुल धर्म, तपाईँको पितृ, तपाईँको भावीले जेसुकै लेखोस् अथवा जेसुकै जहाँसुकै होस्, तपाईँ कुनै ठुलो गङ्गामा स्नान गर्नुहुन्छ भने स्वतः त्यो गङ्गा नै तपाईँको शिरमा चाहिँ आशीर्वाद दिनको लागि आउनुहुनेछ। तपाईँ कर्कट राशि त्यस्तो व्यक्ति हो जो एउटा मात्रै यस्तो पृथ्वीमा जन्मेको राशि छ, त्यो कर्कट राशि हो जसलाई चाहिँ हरेक कुराको आशीर्वाद मिल्छ। तर तपाईँलाई हरेक कुराको नेगेटिभ इनर्जीले पनि छिटो समाउने हुन्छ। तपाईँ कुनै नेगेटिभ कुरासँग जानुभयो भने त्यो चुम्बक जत्तिकै छिटो उनीहरूको नेगेटिभ आउने, उनीहरूको जीवनमा प्रगति हुने, तपाईँकोमा चाहिँ डामाडोल हुने यस्तो हुन्छ। तपाईँ राम्रो कुरामा जानुभयो, गङ्गा स्नान गर्नुभयो, हात्तीको छेउमा जानुभयो अथवा चाहिँ चन्द्रमालाई नमस्कार गर्नुहुन्छ अथवा चाहिँ आफन्त आफूभन्दा माथिल्लो लेभलको मान्छेहरूलाई आदर सत्कार गर्नुहुन्छ, हनुमानजीको नजिक हुनुहुन्छ अथवा कुनै ईश्वरीय अनुभूतिमा शिवजीको नजिक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको व्यक्ति मात्रै हो सफलता पाउने। अरू राशिलाई त्यस्तो छिटो सफल हुनको लागि ग्रहको अपिल ऊ हुँदैन, ग्रहले सपोर्ट गरेको हुँदैन। तर कर्कट राशिको लागि यो राम्रो अवस्थिति छ। यसमा कसरी जाने भनेर तपाईँलाई विशेष गरेर चाहिँ एउटा नीति नियम बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ एउटा नीतिमा बस्नुभयो, एउटा वेदमा हुनुहुन्छ भने तपाईँको जीवन निकै राम्रो हुन सक्ने समय देखिन्छ। असार महिना पनि तपाईँ हर कुराले शुभ सम्भव छ।
सिंह राशि,
सिंह राशिको जहिले राम्रो हुन्छ राम्रो हुन्छ भन्दै नै मैले आएको छु। केही समयदेखि तपाईँको जीवनमा भएका रोडाहरू, अड्किएका रोडाहरू चाहिँ हट्दै गएका छन् अथवा तपाईँको रथमा को पाङ्ग्रामा जुन किसिम रोडा अड्किएको अवस्थिति छ, अब त्यहाँनिर चाहिँ त्यो एक किसिमको पिच हुने सम्भावना भएको कारणले गर्दा अब सिंह राशिको जीवनमा चुनौतीहरू हटेर जान सक्ने समय छ। तपाईँको चुनौती तपाईँ हटाउनको लागि निरन्तर प्रयासमा हुनुहुन्छ। जहिले पनि तपाईँको जीवनमा पसिनै पसिना छ, जहिले पनि कठिन छ, जहिले पनि मेहनत ठुलो छ, तर मेहनत नगर्दा पनि जीवन चल्ने रहेछ भन्ने कुराको ज्ञान पनि प्राप्त हुने हुन्छ। तपाईँलाई केही आकस्मिक उपलब्धिहरू, आकस्मिक सफलताहरू प्राप्त हुनेछन्। तपाईँमा चाहिँ विशेष गरेर निकै उन्नति नै उन्नतिको समय पनि हो, प्रगति नै प्रगतिको समय पनि हो र उपलब्धि नै उपलब्धिको समय पनि हो। यसमा चाहिँ तपाईँको निकै सफलताहरू प्राप्त गर्न सक्ने हुन्छ। कुटुम्बहरूको सम्बन्ध राम्रो हुने, इन्कमहरू बढ्ने, तपाईँको देश विदेशको यात्रा हुने, विदेशमा एजुकेसनको भिसाहरू लाग्ने, बिजनेस भिसाहरू लाग्न सक्ने, विदेशमा तपाईँले कुनै ठुलो परिणामको रकमहरू पठाउने ल्याउने यो काम पनि तपाईँको लागि हुन सक्ने सम्भावनाहरू देखिन्छ। आर्थिक उन्नति प्रगतिको अवस्थिति राम्रै छ। पार्टनरसँगको सम्बन्धमा केही उतार चढाव भए तापनि राम्रै रहने हुन्छ। इन्जोय, तपाईँको जीवनमा इन्जोय भन्ने कुरा सूर्य तपाईँको अगाडि हुनुहुन्छ, त्यसैले इन्जोय भन्ने कुरा त तपाईँको लाइफमा छैन र तपाईँले खोजेर वा डलरमा किनेर वा नेपाली पैसामा भए पनि किनेर इन्जोय अलिकति खुसी राख्ने हो, तपाईँले जहिले पनि सङ्गेटेर राख्ने हो अथवा किनेर राख्ने हो, त्यही खुसीले तपाईँलाई लाइफ टाइम खुसी बनाउन सक्छ। तर तपाईँको काम धन्दाको अवस्थिति, जुन व्यापार व्यवसायको अवस्थिति, जुन समाजमा प्रमुख हुनु, लिडर गर्नु, पोलिटिसियन हुनु अथवा कुनै नेमफेम हुनु, यो सदैव तपाईँको हातमा छ। इन्जोय नभए तापनि तपाईँको हातमा तपाईँको प्रमोसन, तपाईँको सफलता, तपाईँको गभर्मेन्ट क्षेत्रको चाहिँ कुनै सफलताहरू यो सम्भव छ। त्यसैले सिंह राशिको व्यक्तिहरू मात्रै यस्तो व्यक्ति हुन् जसले राज्यको इज्जत पनि बचाएको हुन्छ र समाजको इज्जत पनि तपाईँले बचाउनु भएको छ। तपाईँ समाजमा हुनुहुन्न सिंह राशिको मान्छे भने कुनै देश समाजको इज्जत बच्नलाई नै दौदौ हुन्छ। तपाईँ सिंह राशि वा सिंह लग्नको व्यक्तिले नि धेरै चाहिँ देश पनि चलाउनु भएको हुन्छ र तपाईँहरूको जीवनमा तपाईँहरूले बुझ्नुपर्ने कुरा भन्ने चाहिँ आफ्नो अनुशासनमा बस्ने, आफ्नो वेदमा बस्ने, आफ्नो चाहिँ गुरुले के भन्नुहुन्छ त्यसमा बस्नुभयो भने राम्रो हुन्छ। असार महिनामा तपाईँको लागि सबैभन्दा राम्रो समय हो र सिंह राशिको लागि निकै शुभ समय पनि छ। सम्बन्ध, एजुकेसन, करियर, आर्थिक उन्नति, इन्कमको अवस्था तपाईँ सिंह राशिको लागि निकै शुभ देखिन्छ। हेल्थको अवस्था शुभ छ।
कन्या राशि,
कन्या राशि जहिले मेहनत गर्ने राशिमा पर्नुहुनेछ र तपाईँको निरन्तरताको मेहनतको कारणले गर्दा तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू भएको अवस्था छ। गभर्मेन्टमा जब पाउनु, गभर्मेन्टभन्दा बाहिर रहेर पनि कुनै प्राइभेट क्षेत्रमा कामहरू पाउनु, असार महिनामा केही सकारात्मक परिवर्तन हुनु, स्वास्थ्यमा राम्रो हुनु, देश विदेशको यात्रा हुनु, भिजा लाग्नु, नयाँ किसिमका काम कारोबारहरू हुनु, व्यवसायमा उन्नति प्रगति हुनु, दशमको सूर्य तपाईँको जीवनमा निकै फलिफापै फलिफापको समय रहने हुन्छ र तपाईँको जीवनमा चुनौतीहरू हट्दै जाने अवस्थिति छ। केही सकारात्मक परिवर्तनहरू आएको अवस्थिति छ। तपाईँ जानेर नजानेर पनि कुनै न कुनै हिसाबमा काहीँ न काहीँ सेवाको भावमा पनि हुनुहुन्छ र सेवाको भावले पनि राम्रो गर्ने हुन्छ। कुटुम्बसँगको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, पार्टनरसिपको सम्बन्ध, यो यावत सम्बन्धको क्षेत्रमा मध्यम रहने भए तापनि यो असार महिना शुभ छ। एजुकेसनको क्षेत्र निकै शुभ मानिन्छ र तपाईँको ज्ञान बुद्धि विवेकहरू बढ्ने हुन्छ, व्यापार व्यवसायहरू बढ्ने हुन्छ, हेल्थमा राम्रो हुन्छ। आकस्मिक कुनै दुर्घटना भयो, आकस्मिक कुनै चुनौती के पनि छैन, एकदम सरल सिम्पल समय पनि छ र केही सकारात्मक परिवर्तनको समय पनि हो। गभर्मेन्ट क्षेत्रमा हुनुहुन्छ, गभर्मेन्ट क्षेत्रमा चाहिँ तपाईँले कुनै अनैतिक व्यवहारहरू देखाउनु भयो भने तपाईँको जेलको चान्सेस मात्रै हुने हो, तपाईँलाई कुनै समस्या चाहिँ हुनेवाला छैन। तर जबसम्म तपाईँ आफ्नो नीति नियममा रहनुहुन्छ। यो सँगसँगै सबै ग्रहका कोठाहरू, सबै ग्रह कुण्डलीको परिस्थितिहरूलाई हेर्दाखेरि तपाईँको असार महिना कन्या राशिको लागि निकै शुभ, निकै सफल र निकै अगाडि बढ्न सक्ने समय चाहिँ देखिन्छ।
तुला राशि,
तपाईँ तुला राशिको सप्तम स्थानमा मङ्गल र भाग्य स्थानमा सूर्यको कारणले गर्दा यो दुईटै असहज परिस्थितिमा पनि एउटा सहजताको वातावरण सिर्जना हुनेछ। काम हुँदैन हुँदैन भन्दा भन्दै पनि काम फ्याट्टै हुने समय हो। तपाईँको अलिकति यात्रा गराउन सक्ने समय अथवा तपाईँको जग्गा जमिनको कारोबारको कारणले गर्दा, जग्गा जमिनको कामको कारोबारले गर्दा यो आषाढ महिनामा अलिकति बढी व्यस्त हुने हो कि अथवा अलिकति बढी हिँडाउने हो कि यो समय पनि देखिरहेको अवस्था छ। म जाँदिनँ भन्दा भन्दै जानुपर्ने अवस्था पनि हुनसक्छ। यो सँगसँगै तपाईँको चाहिँ आर्थिकको पाटो, आर्थिकको मामलामा निकै शुभ नै बनाउँछ। समयले तपाईँलाई धोका दिएको वा समस्यामा फसाएको अवस्था चाहिँ छैन। तपाईँलाई परिस्थितिले बाहिर निकाल्न सक्ने हुन्छ अथवा तपाईँको कुनै आकस्मिक कामहरू हुने अथवा डिजिटल कामहरू आकस्मिक रूपमा हुन सक्ने समय, कुनै खास सम्भावनाको समय देखिन्छ। र तुला राशिको लागि सबैभन्दा पहिले हेर्दा हेल्थको अवस्थितिमा निकै मजबुत हुन सक्ने समय छ। सामान्य चिसो लाग्नु बाहेक तपाईँको कुनै ठुलो समस्याको अवस्थिति देखिँदैन। तपाईँको कुटुम्बसँगको सम्बन्ध राम्रै हुनेछ। आर्थिक हिसाबमा मनज्ञ पाउन सक्ने हुन्छ। केही कुराहरू अलिकति ठुलो रकम खर्च भए तापनि त्यसको मेन्टेन हुन सक्ने वा कुनै राम्रै इन्कमहरू हुन सक्ने हुन्छ। तपाईँको क्षमता काम गर्ने हिसाबमा जहिले पनि एकनासकै देखिन्छ, तर यो महिना चाहिँ काम गर्ने क्षमता बढ्न सक्ने समय छ र असार महिना शुभ छ। तपाईँको घर परिवारको सम्बन्ध चाहिँ मध्यम रहनेछ, जस्तो सम्बन्ध छ त्यही हिसाबमा हुन्छ। सन्तानको सम्बन्ध, इन्जोयको कुरा, यावत कुराहरूमा अलिकति टाइम फुर्सद कम हुन सक्ने हुन्छ अथवा मन कम लाग्न सक्ने समय छ। तपाईँको शत्रुहरू परास्त वा ध्वस्त हुनेछन् र कुनै हिसाबमा चाहिँ तपाईँको चुनौतीहरू भए तापनि चुनौतीहरू चाहिँ शत्रुको हिसाबमा नआएर एउटा च्यालेन्जिङको हिसाबमा आउने र त्यसलाई चाहिँ तपाईँले पार लाउन सक्ने समय छ। तपाईँको व्यापार व्यवसाय उन्नति आकस्मिक हिसाबमा अगाडि बढिरहेको छ र आकस्मिक परिवर्तन छ र आकस्मिक शुभ परिवर्तन छ। विशेष गरेर चाहिँ ल्यान्डको कारोबार हुन्छ, मङ्गलसँग जति कारोबारहरू हुन्छन् ल्यान्डसँग सम्बन्धित हुन्छ अथवा कुनै किसिमका चाहिँ फाइनेन्सियल कारोबारहरू हुन्छन्, डिजिटल मार्केटिङका कारोबार हुन्छन्, अनलाइनका कामहरू हुन्छन् वा यावत जे जति शक्तिभक्तिका कामहरू हुन्छन्, यो शुभ नै छ। तपाईँको आयुसँग जोडिएर पनि निकै शुभ छ। अनुशासनको अवस्थिति पनि निकै राम्रो छ। कमन सेन्सको अवस्था राम्रो रहने हुन्छ। तपाईँले आफ्नो इफोर्ट भनेको चाहिँ तपाईँले आफ्नो बुद्धि बनाउनलाई भन्दा पनि काम बनाउनलाई लाउनु चाहिँ शुभ हुन सक्ने समय हो। भाग्यको अवस्थिति राम्रो छ, भाग्य बढावा नै हुन सक्ने समय छ। तपाईँको मेहनत राम्रै रहने हुन्छ, इन्कमहरू बढ्ने हुन्छ। केही समग्रमा हेर्ने हो भने केही शुभ सङ्केतका समयहरू चाहिँ असार महिनामा देखिन्छन् तपाईँ तुला राशिको लागि।
वृश्चिक राशि,
तपाईँ वृश्चिक राशिको हुनुहुन्छ। वृश्चिक राशिको चाहिँ शुभ शकुनको समय हो र वृश्चिक राशिको जीवनमा चाहिँ अष्टम सूर्यको कारणले गर्दा आकस्मिक अनहोनी हुनु, तपाईँको चाहिँ सरकारी काममा रुकावटहरू हुनु, सरकारी क्षेत्रमा जेल हुने सम्भावना, तपाईँलाई अनावश्यक व्यक्तिहरूले फसाउन सक्ने सम्भावना, अनावश्यक हिसाबमा कुनै न कुनै चुनौतीहरू वृश्चिक राशिको जीवनमा छ। त्यो पनि गभर्मेन्टको हिसाबमा छ, प्राइभेट हिसाबमा पनि सामान्य चुनौतीहरूको समय चाहिँ हो। र तपाईँको कमन सेन्स राम्रो भए तापनि तपाईँले जति प्लानिङ गरेर तपाईँले माइन्ड लगाउनु भए तापनि केही कुराहरूमा चुनौती चाहिँ देखिन्छ। तर तपाईँको एउटा कुरा चाहिँ के हो भने तपाईँको आर्थिक उपलब्धिको हिसाबले शुभ समय हो। नयाँ जब पाउनु, देश विदेशको यात्रा हुनु, उपलब्धि हुनु, तपाईँको शत्रुहरू परास्त ध्वस्त हुनु, कुनै किसिमका प्रमोसनहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। चुनौतीसहित चुनौतीभित्रका समाधानहरू पनि पाउन सक्नुहुनेछ। देश विदेशको यात्रा हुनेछ, कठिनताबाट चाहिँ सरलतामा तपाईँको लाइफ जान सक्ने हुन्छ। तपाईँ वृश्चिक राशिको लागि चाहिँ तपाईँको राशि स्वामी नै शुभ अवस्थामा भएको र मङ्गलले शुभ काम गरेको कारणले गर्दा तपाईँको एक किसिमको अनुशासन रहने हुन्छ र जुन अनुशासनबाट तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको कुटुम्बसँग सम्बन्ध, आफन्तसँगको सम्बन्ध, घर परिवारसँगको सम्बन्ध, एजुकेसनको क्षेत्र यो यावत निकै शुभ हुन सक्ने समय छ। आफ्नो लाइफ पार्टनरहरूसँग चाहिँ सामान्य भए तापनि केही शुभ नै देखिन्छ। इन्कमहरू बढ्न सक्ने, काम करियर मेहनतहरू गरेर अगाडि बढ्नुपर्ने समय छ। यो समग्र असार महिनालाई हेर्दा केही सकारात्मक परिवर्तन चाहिँ वृश्चिक राशिको देखिन्छ।
धनु राशि,
धनु राशिको व्यापार व्यवसायमा वृद्धि, देश विदेशको यात्रा, सकारात्मक परिवर्तनको समय, उन्नति उपलब्धिको समय, नयाँ लोन नयाँ ऋणहरू पाउन सक्ने समय, तपाईँले जहाँनिर इन्भेस्ट गर्नुभएको छ त्यहाँबाट प्रफिट पाएको अवस्थिति, कुनै यात्राका सङ्केतहरू, कुनै भिजाहरू लाग्नु, एजुकेसनमा विदेशमा एडमिसन हुनु, कुनै खास देशमा तपाईँको बसोबास हुनु, त्यो देशमा पनि तपाईँको करियर, आर्थिक उन्नति, वृद्धि, भाग्योदय राम्रै हुनु र केही सकारात्मक परिवर्तन धनुराशिको लागि देखिन्छ। धनुराशिलाई एक वर्षदेखि घाँटी अठ्याएको समय छ। आफ्नो ठुलो व्यापार व्यवसाय छ वा करियर छ भने तपाईँलाई चाहिँ एक वर्षदेखि यो केतुको कारणले गर्दा घाँटी अठ्याएको समय छ र केतुको चाहिँ तपाईँले विशेष गरेर उपचार गर्नुभयो, रेमेडिज गर्नुभयो भने अहिलेको समय राम्रो हुन्छ। र असार महिनामा पनि तपाईँको केही चुनौतीहरू छन्, चुनौतीहरू यथावत रहे तापनि निकै शुभ समय चाहिँ तपाईँ धनुराशिको लागि देखिन्छ र परिस्थिति निकै राम्रो हो। परिस्थितिले तपाईँलाई आफ्नो धेरै कुरामा राम्रो गर्छ। इन्जोयको क्षेत्र, करियरको क्षेत्र, आकस्मिक सफलताको क्षेत्र, देश विदेशको यात्राका क्षेत्रहरू अथवा चाहिँ कुनै घर परिवारसँगको सम्बन्ध, आफ्नो पार्टनरसँगका सम्बन्धहरू, यो यावत क्षेत्रमा केही सकारात्मक अवस्थिति चाहिँ देखिन्छ। तपाईँको चाहिँ कुनै हेल्थ इस्युहरू भए पनि त्यसबाट समाधान हुन सक्ने समय छ। र तपाईँको समग्रमा सबै जन्ममिति, तपाईँको समग्रमा सबै कुण्डली घुमाउँदाखेरि अथवा चाहिँ गोचरीय हिसाबका कुण्डली ग्रह नक्षत्रहरू घुमाउँदाखेरि यी धनुराशिको लागि असार महिनामा शुभ सङ्केतहरू चाहिँ प्राइभेट कामहरूमा अथवा व्यापार व्यवसायहरूकोमा चाहिँ देखिन्छ। तर तपाईँको जबको क्षेत्रमा केही मामलामा चाहिँ केही चुनौतीहरू भए तापनि नयाँ कामहरू पाउनु, नयाँ किसिमका खुसीहरू चाहिँ प्राप्त गर्न सक्ने हुन्छ। तपाईँ आफूमा अडिग रहनुहोस्, तपाईँलाई कुनै ठुलो समस्या चुनौतीहरू छैन।
मकर राशि,
तपाईँ मकर राशिको लागि समस्याहरूबाट समाधान हुने समय हो, परिस्थितिहरूबाट बाहिर निस्किने समय हो, लामो समयदेखि एउटै परिस्थितिमा हुनुहुन्छ भने त्योबाट बाहिर निकाल्दैछ। तपाईको छैटौँ र सूर्यको कारणले गर्दा तपाईमा चाहिँ नयाँ जबहरू पाउनु, नयाँ कामहरू पाउनु, नयाँ उपलब्धिहरू हुनु अथवा पहिलेको महिनाहरूभन्दा छिटो काम हुनु, छिटो र छरितो कामहरू हुनु, केही सकारात्मक परिवर्तन, सकारात्मक अवस्थितिहरूको कुरा देखिन्छ। हेल्थमा शुभ नै समय छ। अलिकति तपाईको कुनै न कुनै किसिमको व्यायामलाई टाइम नपुग्न सक्छ, मेडिटेसनलाई टाइम नपुग्न सक्छ, तर तपाईको व्यावसायिक र व्यावहारिक जीवन निकै राम्रो हुन्छ। देश विदेशको यात्रा हुनु, भिजा लाग्नु अथवा चाहिँ तपाईको कुनै सकारात्मक परिवर्तन हुनु, विदेशबाट तपाईले धेरै परिणाममा पैसाहरू आफ्नो घर पठाउनु वा रेमिटेन्सहरू देशको लागि बढाउनु र मकर राशिले केही योगदान गर्न सक्ने समय पनि छ। र मकर राशि तपाईँ हुनुहुन्छ भने तपाईले केही योगदान देशको लागि गर्न सक्ने अवस्थिति पनि हो। असार महिनामा तपाईले कुनै अवार्डहरू पनि पाउन सक्नुहुनेछ। तपाईले कुनै इज्जतहरू पनि तपाईको बढ्न सक्ने समय नै देखिन्छ। तपाईको गुप्तवासको कारणले गर्दा धेरैतिर चुनौतीहरू छ भने पनि तपाई समाजको अगाडि बाहिर निस्कन सक्ने समय पनि छ। तपाईको चाहिँ विशेष गरेर कुटुम्बहरूको सम्बन्ध, हेल्थको सम्बन्ध, पैसाको सम्बन्ध यो राम्रै देखिन्छ। जोस जाँगर पराक्रमहरू बढ्न सक्ने हुन्छ। परिवारसँगको सम्बन्धमा राम्रै हुन्छ। तपाईको परिवारले राम्रो प्रगति गर्न सक्ने अवस्थिति हुन्छ। तपाईको चाहिँ केही निकै शुभ सङ्केतहरू छन्। यात्रा हुनेछ, नयाँ गाडी घरहरू खरिद बिक्री गर्न सक्नुहुन्छ, प्रपर्टी ल्यान्डहरू खरिद बिक्री गर्न सक्नुहुन्छ। असार महिना निकै शुभ छ मकर राशिको लागि। र मकर राशिको लागि कमन सेन्सको क्षेत्र राम्रो हुने, व्यापार व्यवसायमा राम्रो हुने, निकै केही कुराहरूमा राम्रै उपलब्धि हुनेछ। तर परिस्थिति कठिनको छ, कठिनताभित्र नै खुसी खोज्नु तपाईको लागि राम्रो हुन सक्ने समय हो र निकै उपलब्धिको समय देखिन्छ। त्यस्तो दायाँ बायाँ भन्नुपर्ने अवस्था के पनि छैन। तपाई जहिले पनि अनुशासनमा हुनुहुन्छ, जहिले पनि नीति नियममा हुनुहुन्छ। तपाई शनिको मान्छे हो, तपाईले वेद मान्नुपर्ने हुन्छ। वेद भन्ने आफ्नो अनुशासन र नीति हो। नीति नमानेसम्म तपाईको लाइफमा प्रगति हुँदैन। र नीति मान्ने, बिहानै उठ्ने, हरेक दिन नुहाउने, बिहानै उठ्ने, एउटा भगवानको हरेक दिन पूजा गर्ने, बिहानै उठ्ने, घाम झुल्किनुभन्दा अगाडि नै उठ्ने, कुनै टीका लगाउने वा चाहिँ कुनै कुरामा ग्राउन्डेड हुने र सबैको लागि समान रूपले सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। यति गरेपछि बल्ल तपाईको जीवन सुरुवात हुन्छ, नत्र सुरुवात हुँदैन। तपाईले पाउने दुःखै हो। त्यसैले तपाईको हर कुरामा आफ्नो नीति बमोजिम अथवा चाहिँ प्रकृतिहरूलाई सघाउने, वृक्षारोपण गर्ने होइन, यो यावत कुराहरू चाहिँ गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मकर राशिको लागि असार महिना निकै शुभ छ।
कुम्भ राशि,
तपाई कुम्भ राशिको लागि इन्जोयहरू अलिकति कम भएको समय छ। कुनै किसिमका चाहिँ समस्याहरू यथावत छन्। यथावत समस्या हुँदा हुँदै पनि तपाईको मेहनत, तपाईको जोस जाँगर, पराक्रम, तपाईको इच्छा वा तपाईको निरन्तर कर्मप्रतिको मायाले यो धेरै समस्याहरू चाहिँ तपाईले समस्यामै राखिदिनु भएको छ र आफू चाहिँ अलिकति बाहिर हुनुहुन्छ। जति तपाईमा ज्ञान छ तपाई कुम्भ राशिको व्यक्ति, त्यति अरूमा ज्ञान हुँदैन। जति तपाईले दुःख पाउनुहुन्छ लाइफमा, त्यति अरूले दुःख पाउँदैनन् अरू राशिले। तपाईको किन पनि दुःख पाउनुहुन्छ भने तपाई शनिको राशि हो, शनि हार्डवर्क हुन्छ, जहिले पनि कडा मेहनत शनि हुन्छ र तपाईले कडा मेहनत र कर्मको विश्वास नै तपाईको जीवनको उपलब्धि हो। भाग्यको विश्वास गर्ने अरू राशि जस्तो हुने हो भने तपाईले जीवनमा केही कुरा पनि प्राप्त गर्न सक्नुहुन्न। जहिले जेलको जेल, जहिले समस्याको समस्या, जहिले फस्ने, जहिले चुनौतीमा जाने हुन्छ। तपाईको एउटा राम्रो बानी कर्मको विश्वासको कारणले गर्दा तपाईले यो असार महिनामा पनि निकै सफल हुन सक्ने समय चाहिँ देखिन्छ। देश विदेशको यात्राको अवस्थिति छ, उपलब्धिको समय छ, अनुशासन राम्रै अवस्थितिमा देखिन्छ र कुनै प्रतिको निष्ठा, कुनै कामप्रतिको निष्ठा, कर्मप्रतिको निष्ठाको कारणले गर्दा असार महिना तपाईको लागि निकै शुभ छ। तपाईको सन्तानको प्रगति हुने, छोराको सन्तानको कन्सिभिङ हुने अथवा देश विदेशको यात्राको अवस्थिति हुने, छोरीको जीवनमा प्रगतिको अवस्थिति आउने, तपाईको अथवा चाहिँ छोराछोरीको लाइफमा पनि केही प्रगतिको अवस्थिति आउने अवस्थिति चाहिँ देखिन्छ। केही नयाँ आशाहरू पलाउनेछन्, जीवनमा नयाँ तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईको हेल्थको अवस्थिति मध्यम छ। तपाईको हर कुरामा चुनौती नै चुनौती छ, तर त्यो चुनौतीभित्र पनि कुनै नयाँ किसिमको ज्योति खोज्न सक्ने कारणले गर्दा तपाईको लागि असार महिना निकै शुभ छ र असार महिनामा सकारात्मक परिवर्तन चाहिँ कुम्भ राशिको लागि देखिन्छ र कुम्भ राशिको निकै जोस जाँगरहरू बढेको र केही सकारात्मक परिवर्तन आउला कि जस्तो भएको समय छ, यो आउँछ नै र असार महिना तपाईको लागि शुभ छ। सबै क्षेत्रबाट देश विदेशको यात्रा हुनु, आर्थिक उन्नति प्रगति हुनु, पहिलेभन्दा समय राम्रो हुनु, आफ्नो मन व्यवसाय, मन कर्म बुद्धिहरू राम्रो भएर अगाडि बढ्नु, यो निकै शुभ समय हो र शुभ सकारात्मक अवस्थितिहरू चाहिँ देखिन्छ।
मीन राशि,
मीन राशिको जीवनमा चुनौती नै चुनौती भएको समय हो। घर परिवारसँग पनि केही बाधा वा का अवस्थितिहरू हुन् अथवा लामो समयदेखि पारिवारिक जमघटको कुराले कुनै निष्कर्ष निकाल्न नसकेको समय पनि छ र मीन राशिको लागि चाहिँ यो महिना परिवारसँग कुनै कुरामा चाहिँ डिबेट हुँदा वा कुनै कुरामा चाहिँ पारिवारिक एउटा निर्णय वा निचोड निस्किन्छ, जस्तो हस्बेन्डसँग निचोड निस्किनु पर्यो, यो महिना अलिकति राम्रो हो। अथवा परिवार आफ्नो सदस्यहरूसँग अथवा तपाईँको श्रीमतीसँग अथवा आफ्नो बुवा आमासँग, सासू ससुरासँग अथवा कुनै किसिमको एउटा पारिवारिक जमघटले एक किसिमको लाइफको निचोड चाहिँ निकाल्न सक्ने हुन्छ। जहिले तपाईँ एउटा चुनौतीमा रहिरहने कि यो साढे सातीभरि, अथवा चाहिँ त्यसबाट चाहिँ बाहिर आउनको लागि अरूको सहयोग पनि रहन्छ कि, आफ्नो मेहनत चाहिँ पहिलेको समयमा अरूले खाएका छन् भने त्यो मेहनत फेरि फिर्ता दिन्छन् कि अथवा दिँदैनन् कि, योमा बस चलाउनु पर्ने हुन्छ। तपाईँ मीन राशिको व्यक्ति जहिल्यै सोझो भएर अथवा जहिल्यै माछो जस्तो भएर अर्काको जालमा परिरहनुहुन्छ। त्यसैले असार महिना त्यो जाल चुटाउनुहोस् भन्न चाहन्छु म। लडेर आफ्नो अधिकार लिनुहोस्। तपाईँ मीन राशिको व्यक्ति, तपाईँले हर कुराबाट चाहिँ त्यसको समस्याको समाधान पाउनुहुन्छ। तपाईँ अरूको जन्जालभित्र अरूको जालमा पसेर अरूको आहारा बन्नुभन्दा तपाईँ त्यो जाल तोडेर बाहिर निस्किएर आफ्नो समुद्रमा फैलिनु वा त्यसमा तैर्नु यो सबैभन्दा बुद्धिमानी कुरा हो। त्यसैले तपाईँको बुद्धिलाई कसैले टेढोमेढो गराइदिने, कसैले तपाईँलाई आश्वासन दिने, कसैले तपाईँलाई फसाइदिने, कसैलाई तपाईँले व्यापारको न्युमा, कसैलाई तपाईँको पारिवारिक न्युमा, कसैलाई तपाईँको झगडाको न्युमा, यसरी तपाईँ जन्जालमा हुनुहुन्छ भने जन्जालभन्दा बाहिर असार महिना निकाल्नेछ। आउने दिनमा तपाईँले एउटा ऊर्जा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ सबैभन्दा ठुलो जीव पनि माछा नै हो। सबैभन्दा ठुलो काम पनि तपाईँ मीन राशिकै व्यक्तिले गर्न सक्नुहुन्छ। मीन राशि आर्थिक हिसाबमा धनी हुन आएको राशि पनि हो र मीन राशि हर कुरामा चाहिँ राम्रो गर्ने पनि हो र यति गर्दा गर्दै पनि तपाईँको जन्जालबाट कहिले पनि बाहिर निस्कन सक्नु भएन। एउटा परिस्थिति तपाईँलाई चाहिँ एउटा हेप्नेको सङ्ख्या बढी छ र तपाईँलाई उद्धार गर्ने वा तपाईँको समस्यामा साथ दिनेको सङ्ख्या कम छ। त्यसैले तपाईँलाई साथ त कसैको पनि चाहिए होइन, तर तपाईँ नफस्नुहोस् भन्ने कुरा मात्रै हो। ग्रहहरूको के अपिल छ भने अब चुनौतीको माझमा पनि तपाईँ मीन राशिको व्यक्ति निकै अगाडि आउन सक्नुहुनेछ। मीन राशिका निकै यो साढे साती भरि गर्ने तीन चारवटा निश्चित कुराहरू हुन्छन्। यो मैले अर्को भिडियो बनाउँछु अथवा पर्सनल हिसाबमा मसँग सोध्न सक्नुहुनेछ होइन। तर तपाईँले यो दुई तिनवटा जुन रेमेडिज हुन्छ त्यो गरिसकेपछि तपाईँको जीवनमा चाहिँ एउटा निकै अगाडि जान सक्ने अवस्थितिहरू चाहिँ छ। तपाईँको हेल्थको हिसाबमा सामान्य छ, आर्थिक हिसाबमा केही शुभ सङ्केतहरू देखिरहेका अवस्थितिहरू छन्। जोस जाँगर पराक्रमहरू बढेका साटो घटेका छन्, तर अब बढ्न सक्ने हुन्छ असार महिनामा। तपाईँको घर परिवारको सम्बन्धमा निकै नाजुकताको अवस्थिति, परिवेश निकै कठिन कठोरताका अवस्थितिहरू देखिएका छन्। अब तपाईँको इन्जोयको अवस्थिति त पहिले नै सकिएको हो, र पनि अब इन्जोयका केही कुराहरू चाहिँ नयाँ मुना टुसाहरू पलाउनेछन्। तपाईँको शत्रुहरू परास्त वा ध्वस्त हुनेछन्। तपाईँको व्यापार व्यवसायहरूमा राम्रो हुनेछ। मृत्यु आकस्मिक त्यस्तो के पनि देखिएको छैन, सकारात्मक छ। ईश्वरसँग भक्तिभाव राखेर ईश्वरलाई नमस्कार गरेर अथवा चाहिँ ईश्वरीय इनर्जीमा अगाडि बढ्नुभयो भने यो राम्रो हुन सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। भाग्यको अवस्थिति राम्रो छ। जोस जाँगर बढ्ने समय, कर्महरू बढ्न सक्ने समय छ, इन्कमहरू बढ्न सक्ने हुन्छ। विदेशमा खर्च बढ्न सक्ने समय छ र स्वदेशमा पनि खर्च बढ्न सक्ने छ। यो सँगसँगै तपाईँको कुनै हस्पिटलमा परिवारको सदस्यको लागि पैसा खर्च हुन सक्ने समय छ। यसमा चाहिँ भगवान शिवसँग चाहिँ तपाईँले आशीर्वाद मागेर अगाडि बढ्नुभयो भने तपाईँ मीन राशिको जीवनमा शुभ छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमका भिडियो लिएर आउनेछौँ। हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।